आज हाम्रो कुल प्रयोगशालामा भएको परीक्षण जम्मा 917वटा हो। त्योमध्ये 912वटा नेगेटिभ, 5वटा पोजिटिभ। त्यसै गरी आइसोलेसनमा जम्मा भएको हाम्रो अस्पतालहरूमा 12 जना हो। टेकुमा 5 जना, 2वटा पोजिटिभ हुनुहुन्छ जो पहिलादेखि नै बसिराख्नु भएको छ, एडमिट हुनुहुन्छ। पाटनमा 6 जना, कान्तिमा 1 जना गरेर जम्मा 12 जना चाहिँ आइसोलेसनमा हुनुहुन्छ। कन्ट्याक्ट ट्रेसिङको कुरा गर्दाखेरि हामीले यो लास्ट केस, पाँचौँ केस बागलुङको समेतमा कन्ट्याक्ट ट्रेसिङको लागि टोलीहरू मुभ भइरहेको अवस्था छ। कन्ट्याक्ट ट्रेसिङ सुरु भइसकेको छ। धनगढीसम्मको फोर्थ केससम्मको ट्रेसिङ चाहिँ यो प्लेनको लगभग पुरा भइसकेको अवस्था छ। नेपाल आउने बेलासम्मको, नेपाल आएदेखिको हामीले कन्टिन्यू गरिरहेको अवस्था छ। त्यसपछि यो बागलुङको केस लगायत सबै केसहरू अहिले स्थिति सामान्य छ। अहिलेसम्म जटिलता कुनै आएको छैन। हामीलाई यो कल सेन्टरहरू मैले हिजो पनि भनेको थिएँ, 1115 बाहेक हाम्रो अर्को 1133 दुईवटा कल सेन्टर 1115 र 1133, जसमा निःशुल्क यहाँहरूले कल गर्न सक्नुहुन्छ र आफ्नो समस्याहरू जिज्ञासाहरू राख्न सक्नुहुन्छ। हाम्रा साथीहरूले त्यसको चाहिँ उत्तर दिन्छन्। त्यो कल सेन्टरहरूमा हजारौँको सङ्ख्यामा प्रतिदिन चाहिँ कलहरू आउने गर्छ। एटेन्ड गरेको कलहरूको चाहिँ हामीले विवरणहरू राखेका छौँ। अब एक घन्टामा करिब करिब 30वटाको दरले चाहिँ हामीले कल चाहिँ रेस्पोन्स गरेको अवस्था छ। अलिकति आज अब दुईवटा केही कुराहरू नयाँ भएका छन्। त्यो भनेको अब चाइनिज एम्बासडर आएर हाम्रो मान्य स्वास्थ्य राज्य मन्त्रीज्यू को समुपस्थितिमा सामानहरूको ह्यान्डओभर कार्यक्रम सम्पन्न भएको छ आज। त्यो भनेको सिचुवान प्रोभिन्सबाट र अलिबाबा फाउन्डेसन, ज्याकमा फाउन्डेसन र चाइनिज एम्बेसी, त्यसै गरी चाइनाको सिएमसी इन्जिनियरिङ कम्पनी लिमिटेड र सिचुवान हाउसी ग्रुप लगायतको र होङसी सिमेन्ट कर्पोरेसन लिमिटेड लगायतको सहयोगमा विभिन्न सामानहरू चाहिँ आज हिजो गएको वाइड बडीबाट प्राप्त भएको छ। त्यो चाहिँ अनुदानको रूपमा प्राप्त भएको हो। त्यसै गरी हाम्रो चाहिँ हामीले स्वास्थ्य मन्त्रालयले खरिद गर्ने गरी विभिन्न सामानहरूको लिस्टसहित हिजो उडेको विमानबाट त्यो सामानहरू आएको अवस्था छ। यो चाहिँ खरिद गरेको विमानहरू हो। यो दुवैमा अनुदानमा आएको र खरिद गरेकोमा चाहिँ धेरैजसो हाम्रो पिपिईको स्वास्थ्यकर्मीले लगाउने व्यक्तिगत सुरक्षा सामग्रीका कुराहरू र प्रयोगशालामा गरिने नमुना परीक्षणको लागि आवश्यक पर्ने सामानहरू लगायतका सामग्रीहरू चाहिँ त्यहाँ छन्। यसले गर्दाखेरि अब यो सामग्रीहरूको वितरण सकेसम्म हामी आजैबाट सुरु गर्दैछौँ। यो वितरण कार्य भयो भने धेरैजसो समस्याहरू चाहिँ हाम्रो चाहिँ यो प्रिपेयर्डनेसको पाटोमा रहेका समस्याहरू हल हुने हामीलाई विश्वास छ। अब यो अर्को एउटा चाहिँ अहिले नयाँ भर्खरै योभन्दा अगाडि पनि हामीले लाइभ गरेका थियौँ। त्यसमा चाहिँ नयाँ एउटा एप्स चाहिँ लन्च भएको अवस्था छ। त्यो चाहिँ हाम्रो यो वेबसाइटमा covid19.mohp.gov.np को एउटा चाहिँ वेबसाइटमा र हाम्रो स्वास्थ्य नामको एप्लिकेसन जुन चाहिँ मोबाइल मार्फत छ, त्यसमा चाहिँ यो सुरुवात भएको छ, लन्च भएको छ। यसले चाहिँ धेरै कुरा गर्ने, यसको विवरणहरू लिनेदेखि लिएर जो मानिसहरू हुनुहुन्छ बाहिरबाट आउनुभएको होस् या हामी सबैले आफ्नो समस्याहरू त्यसमा राखेर कोरोनाको सम्भावित सङ्क्रमित हुन्छु कि छ कि छैन भनेर पनि पत्ता लगाउने खालको हामीले त्यो काम गरेका छौँ। त्यसको लागि अब क्वारेन्टाइनको लोकेसनदेखि लिएर हब हस्पिटलहरूको कहाँ जाने म भनेर भन्ने लोकेसनहरूकोदेखि लिएर आफ्नो नजिक रहेको अस्पतालहरूको पहिचान गर्ने र विभिन्न नमुना परीक्षण लगायत अस्पतालका डिटेलहरू त्यसबाट प्राप्त हुने, त्यसै गरी आफैले चाहिँ कोरोना 19 को लक्षणहरू त्यहाँ राखेर त्यसमा लेखेर चाहिँ आफूले स्वमूल्याङ्कन गर्न सक्ने त्यसमा व्यवस्था छ। यसले गर्दाखेरि त्यो चाहिँ आफूले छ कि छैन कोरोना भनेर पनि थाहा पाउने, भर्चुअल माध्यमबाट अस्पताल जानमा पनि नपर्ने, जान पनि नपर्ने किसिमको व्यवस्था यसमा गरिएको छ सामान्य अवस्थामा। र यसले चाहिँ मन्त्रालयले जारी गरेका विभिन्न सूचनाहरू र जानकारीहरू पनि त्यसमार्फत चाहिँ हेर्न सकिन्छ। यो व्यवस्था चाहिँ आजबाट सुरु भएको छ, नयाँ कुरा। त्यसै गरी हामीले चाहिँ इन्सिडेन्स यो कमान्ड सिस्टमलाई थप व्यवस्थित गरेका छौँ। त्यसको लागि अब यो इन्सिडेन्स कमान्ड सिस्टम चाहिँ पहिलेदेखि नै लागू भइरहेको अवस्था हो। अब यसलाई कसरी प्रभावकारी गर्न सकिन्छ भनेर हामीले 5वटा ग्रुपमा यसलाई विभाजन गरेर कम्युनिकेसन र कोअर्डिनेसनको विभाग एउटा, जसमा चाहिँ विभिन्न मल्टिसेक्टरल कोअर्डिनेसन हुने र सञ्चारसँग कुरा गर्ने किसिमका कुराहरूदेखि लिएर मिडिया कम्युनिकेसनसम्म यसले हेर्ने हुन्छ। त्यसै गरी IHR international health रेगुलेसनको सर्भेलेन्सहरू, इपिडेमियोलोजीको पार्ट, कन्ट्याक्ट ट्रेसिङ गर्ने कुरा, जो बिरामीहरू शङ्कास्पद हुनुहुन्छ उहाँहरूलाई खोजी गर्ने कुरा पनि लगायतका कुराहरू चाहिँ दोस्रोले हेर्छ, दोस्रो कम्पोनेन्टले। त्यसै गरी अस्पतालसँग र लजिस्टिकसँग रिलेटेड, अस्पताल र त्यहाँ भएका सेवाहरूसँग रिलेटेड कुराहरू चाहिँ अर्कोले हेर्छ। त्यसै लजिस्टिकहरू कुरा चौथोले हेर्छ र पाँचौँले चाहिँ फाइनेन्स एडमिनिस्ट्रेसन गरेर यो 5 किसिमको कम्पोनेन्टहरू राखेर हाम्रो चाहिँ इन्सिडेन्स कमान्ड सिस्टम चाहिँ अलि परिमार्जन गरेर अलि मजबुत गरेका छौँ, जसले गर्दा हामीलाई काम गर्न पनि सजिलो होस्। त्यसै गरी अब फेरि मैले सधैँभरि यो लास्टमा हाम्रो यो फ्रिक्वेन्टली आस्क क्वेसनहरू, जसमा यहाँले राख्नुभएको जिज्ञासाहरूलाई समेटेर हामीले चाहिँ एउटा क्लस्टर गरेर हेर्दाखेरि धेरैजसो हाम्रो कलहरूमा आउने, हाम्रा मोबाइलहरूमा कल सेन्टरमा आउने जिज्ञासाहरूमध्ये धेरैजसो जिज्ञासाहरू चाहिँ अहिले चाहिँ यो सङ्क्रमित देखिन थालेपछि उहाँहरूको फ्लाइटमा आएका व्यक्तिहरू र उहाँहरूको घर परिवारका सदस्यहरू, उहाँका समुदायका सदस्यहरूले अलि धेरै जिज्ञासाहरू राख्नुभएको कुरा छ। यसले के पनि देखाउँछ भन्दाखेरि हामी जुन क्वारेन्टाइन गरेका छौँ, होम क्वारेन्टाइन, जसमा चाहिँ यो देशलाई नै एक किसिमको लकडाउनको स्थितिमा राखेर हामी सबै घरमा बसेर सुरक्षित रहौँ, व्यक्तिको सम्पर्कमा नआउँ, भिडभाडमा नजाउँ भनेका छौँ। यसले अझै पनि थप पुष्टि गर्छ र मानिसहरू जागरुक भएको अवस्था छ। हामीले हिजो अस्तिको लाइभमा पनि अनुरोध गर्दै आएका छौँ कि स्थानीय तह, प्रदेश तह सबैले आफ्नो तर्फबाट यसलाई चाहिँ अनुगमन गरौँ भनेर यो कुरा चाहिँ अझ यसले थप पुष्टि गर्छ र हामीले उहाँहरूबाट भएको जिज्ञासालाई चाहिँ एन्सर गर्ने गरेका छौँ। त्यसै गरी अब एउटा फ्रिक्वेन्टली आस्क क्वेसनमा अर्को एउटा अहिले तत्कालै यो बुटवलमा एउटा केस चाहिँ क्वारेन्टाइनमा राखेको चाहिँ डेथ भएको कुरा आएको छ। त्यो कुरामा हामीले नमुना सङ्कलन गरेर यहाँ आउने क्रममा छ। त्यसले गर्दाखेरि अब त्यो नमुना परीक्षण आएपछि थाहा हुने होला। त्यो चाहिँ नमुना परीक्षण भइ नसकेको मैले जानकारी गराएँ। त्यसै गरी अब अन्तिममा चाहिँ एउटा यो अलिकति अर्को एउटा फ्रिक्वेन्टली आस्क भनौँ वा दुविधा जस्तो यो हाम्रो चाहिँ अस्पतालमा सेवा दिने कुराहरूमा केही कुरा चाहिँ दुविधा आएको भन्ने कुरालाई लिएर हामी सानो एउटा सायद अपिल पनि गर्छौँ होला। जस्तो अब देशका विभिन्न स्थानमा सामान्य रुगाखोकी, ज्वरो र अन्य स्वास्थ्य संस्था भएका र आकस्मिक स्वास्थ्य सेवाका लागि अस्पताल पुगेका बिरामीहरूले अस्पतालमा सेवा नपाउने, गेटबाट नै बिरामी फर्काउने, यदि यो ज्वरोको हो भने यहाँ छैन भन्ने कुरा जुन चाहिँ आएको गुनासोहरूको कुरा छ, त्यो कुरालाई लिएर चाहिँ हामीलाई हाम्रो ध्यानाकर्षण भएको छ। यो बेलामा हामी चाहिँ के सरकारी, के गैर सरकारी, के सामुदायिक हरेक किसिमका अस्पतालहरूले यो सङ्कटको घडीमा चाहिँ मिलेर काम गर्नुपर्ने हुन्छ। आफ्नो दायित्व, आफ्नो जिम्मेवारी बुझ्नुपर्ने हुन्छ। हामीले अनुरोध गर्दै आएका छौँ। यो एउटा सङ्कटकालको स्थितिमा हामीले जुन विभिन्न यो सामानहरूको खरिददेखि लिएर सेवाहरू दिनेदेखि लिएर विभिन्न जुन डिसिसनहरू गरिरहेका छौँ, यो एउटा नयाँ हाम्रो ऊ पनि हो र सङ्कटकालको जुन नियमअनुसार सङ्क्रमणकालीन, नट सङ्कटकाल, सङ्क्रमणकालीन अवस्थामा गरिने नियमहरूलाई हेरेर त्यो काम गरिरहेको हुनाले यदि हामीलाई थप कडा कदम चाल्न नपरोस् भन्ने पनि मैले चाहिँ आग्रह गर्न चाहन्छु। यो भन्नुको मतलब चाहिँ सहकार्य भइराखेको छ, तर बिरामी नफर्काइदिनुहोस् भन्नलाई मैले जोड गरेको मात्र हो। यो सन्दर्भमा चाहिँ अब के गरौँ जस्तो लाग्छ भन्दाखेरि मन्त्रालयले तोकेको प्रोटोकल अनुसार उपचार गरौँ। अब जुन डेजिग्नेटेड हस्पिटलहरू छन् कोभिड-19 को उपचारको लागि नेपाल सरकारले तोकेका त्यस्ता डेजिग्नेटेड सबै अस्पतालहरू, हब सबै अस्पताल, हब अस्पतालहरू, प्रादेशिक अस्पतालहरू र प्रदेश अन्तर्गतका सबै अस्पतालहरू, विभिन्न मेडिकल कलेजहरूका शिक्षण अस्पतालहरू, यो सबै अस्पतालहरू र स्वास्थ्य विज्ञान प्रतिष्ठान सबै त्यहाँ रहेका अस्पतालहरूले कोभिड-19 को लागि फिभर क्लिनिक छुट्टै कोभिड-19 को लागि डेजिग्नेटेड यिनी सब अस्पतालहरूले आकस्मिक सेवा सबै किसिमको दिनुपर्ने हुन्छ र कोभिड-19 को लागि बिरामी आएको छ भने फर्काउन नपाइने गरी काम गर्नुपर्छ र यो बाहेकका हरेक किसिमका सेवाहरू चाहिँ दिनुपर्ने त्यो अस्पतालको दायित्व हो भने अन्य अस्पतालहरूको हकमा आकस्मिक उपचार र एक्युट केयर प्रदान गर्नुपर्ने स्वास्थ्य सेवाहरू यथावत रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ। यसको मतलब चाहिँ जो डेजिग्नेटेड छैनन् ती अस्पतालहरूले कोभिडको सङ्क्रमणको सम्भावना देखिएपछि कोभिड-19 को डेजिग्नेटेड अस्पतालमा पठाउनु स्वाभाविक रहला, तर डेजिग्नेटेड अस्पतालले अन्य आकस्मिक सेवा चाहिँ नदिने भनेर नदिन चाहिँ पाइँदैन। यो हाम्रो स्वास्थ्य मन्त्रालयको तर्फबाट रिक्वेस्ट छ। अहिले चाहिँ हामी अपिल पनि जारी गर्छौँ। अब यसपछि चाहिँ कुनै पनि अस्पतालले आकस्मिक सेवा लिन आउनुभएका जसलाई एक्युट हेल्थ केयर चाहिन्छ त्यो बिरामीहरूलाई फर्काउनु हुने छैन भन्ने हामीले विश्वास गरेका छौँ। अन्तिममा यो एउटा पाटो जुन हामीले हिजो अस्तिदेखि नै धेरै मेहनत गरेर यो जुन हाम्रो लजिस्टिक कुराहरू छ त्यो लजिस्टिक सप्लाईको लागि मौजात राख्नलाई हामीले नयाँ खरिद गर्ने कुराहरू गरेका थियौँ। धेरै मेहनतको प्रयासपछि हामीले हिजो विमान उडाएर आज त्यो आएको छ, अब डिस्ट्रिब्युट गर्दैछौँ। यो विषयमा हिजो पनि स्वास्थ्य मन्त्रालयको तर्फबाट विज्ञप्ति जारी भएको थियो। विभिन्न सञ्चार माध्यमबाट आएका टीका टिप्पणीहरूलाई लिएर यो विषयमा थप चाहिँ प्रश्न पार्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो हामी सँगै जाने कुरा हो। यो देश नै यो स्थितिमा भएको बेलामा सबैले सहयोग गर्नुपर्छ। यसमा न स्वास्थ्यकर्मी, न चाहिँ आम नागरिक, न व्यापारी, न चाहिँ हामी सबै अन्य विधामा रहेका, अन्य डिसिप्लिनमा रहेका मानिसहरू सबैले सबै किसिमको सहयोग चाहिन्छ।